राणा शासनमा त बाटो छ भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो। त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे। त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ। उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यक्तिहरूको सवालमा होस् कि राज्यका सवालमा होस्, विश्व मानवाधिकारको घोषणापत्रले कोही पनि जन्मदै श्रेष्ठ हुँदैन। जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ। तसर्थ संयुक्त राष्ट्रसङ्घले त्यही भन्छ, कुलका आधारमा, घरानाका आधारमा, सम्पत्तिका आधारमा, अरू कुनै आधारमा पनि जन्मिँदै कोही ठुलो र सानो भन्ने हुँदैन। जातका हिसाबले पनि हुँदैन, घरानाका हिसाबले, कुलका हिसाबले केहीले म यो घराना, यो थरको, यो जातको म ठुलो, यस्तो कुरा हुँदैन। सबै बराबर छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र यो 1948 डिसेम्बर 10 का दिन जारी भएको। उता 52 वर्ष, यता 24 वर्ष, कति भयो? 76 वर्ष। 76 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घले, विश्व सङ्गठनले यस सम्बन्धी व्यवस्थित मानवाधिकार घोषणापत्र जारी गरेको छ। यस सम्बन्धमा थुप्रै अनुबन्धहरू भएको छ। तदनुसार हामीले यो जातीय छुवाछुत के के सम्बन्धी ऐन 2068लाई समयानुकूल ढङ्गले कतिपय ठाउँमा त्यसमा हेरफेर गर्नुपर्ने हुनसक्दछ, संशोधन गर्नुपर्ने हुनसक्दछ। हामी स्टेक होल्डरसँग सरसल्लाह गरेर, छलफल गरेर यस्तो सङ्गठनहरूलाई पनि स्टेक होल्डर मानेर हाम्रा जनप्रतिनिधिहरू, विभिन्न तहहरू, विभिन्न ठाउँका जनप्रतिनिधि र विभिन्न प्रकारका सङ्गठनका प्रतिनिधिहरू समेतको परामर्शमा ऐन संशोधन गरेर हामी समतामूलक, न्यायोचित, सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने समाजको प्रत्याभूति गर्ने त्यो दिशामा अगाडि बढिरहेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, यसमा ढुक्क हुन आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा सरकारले संविधान त, कानुन त र सरकारले चाल्ने व्यवहारहरूमा पनि भेदभाव गर्दैन। अहिले केही पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, विशेष नीतिहरू, म त त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्न रुचाउन्न, डिस्क्रिमिनेसन भन्नु नै हुँदैन खासमा भन्ने हो भने, भेदभाव भन्ने कुरै होइन त्यो। कुनै समुदाय पछाडि परेको छ भने त्यसलाई अगाडि बढाउनका लागि केही समय विशेष निर्णयहरू गरेर विशेष सुविधा दिएर अगाडि बढाउनुपर्छ, डिस्क्रिमिनेसन होइन त्यो।
डिस्क्रिमिनेसन भनेको पोजिटिभ पनि राम्रो शब्द होइन। डिस्क्रिमिनेसन भन्ने शब्द पोजिटिभली प्रयोग गर्दाखेरि पनि राम्रो कुरा होइन। त्यसकारण त्यो डिस्क्रिमिनेसन होइन, त्यो भेदभाव होइन, सकारात्मक भेदभाव पनि होइन। त्यो विशेष समानताका लागि आवधिक रूपमा चालिने विशेष कदम हो, अपनाइने विशेष नीति हो र गरिने विशेष व्यवहार हो। यस्ता विशेष व्यवहारहरू अहिले हामीले आरक्षण आदि इत्यादि विभिन्न कुराहरू गरेका छौँ। यी डिस्क्रिमिनेसनका कुरा होइनन्, यी समताको पक्षका विशेष कदमहरू हुन्, विशेष नीतिहरू हुन्। यी कुराहरू हामी गर्दै अगाडि बढेका छौँ। मुख्य कुरा यी विभिन्न कारणहरूले, सामाजिक विभेदका कारणले, जातीय विभेदका कारणले, छुवाछुतका कारणले थोपरिएको गरिबी, गरिएको अवसरबाट गरिएको वञ्चिती, यी कुराहरूलाई अन्त्य गरेर अधिकारमा समानता, अवसरमा समानता र कसैलाई पनि अवसरमा पुग्ने कुराबाट वञ्चित नगर्ने, सुरक्षाको समानता, सम्मानको सुरक्षा समानता, यी माध्यमहरूबाट हामी सबैका लागि रोजगार, सबैका लागि शिक्षा, सबैका लागि स्वास्थ्य, सबैका लागि आम्दानी, यो बाटोबाट गरिबी निवारण, आर्थिक उन्नति, यस बाटोबाट सम्मानजनक सम्पन्न जिन्दगी बाँच्न पाउने, सुरक्षित जीवन, निर्भय जीवन बाँच्न पाउने परिस्थिति हामी निर्माण गर्दैछौँ। म साथीहरूलाई भन्न चाहन्छु, यी कुराहरूलाई बिथोल्न विभिन्न प्रयास भइरहेका छन्। उत्पीडित जातीय मुक्ति समाज साम्प्रदायिक विद्वेषका विरुद्धको एउटा बलियो किल्ला हो। म यसको समर्थन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। यो समानताको पक्षमा छ, यो पहिचानको, हामीलाई पहिचान चाहियो भन्ने पक्षमा होइन, समानताको पक्षमा छ। र यो विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने, घृणा फैलाउने तर्फ होइन, विद्वेष र घृणा अन्त्य गर्ने पक्षमा छ। पारस्परिक सम्मान, स्नेह, सद्भाव त्यो फैलाउने, प्रेम र मित्रता फैलाउने पक्षमा छ। यो बुद्धका सन्देश अनुसारको छ। बुद्धले अहिलेभन्दा 2600 वर्ष अगाडि कहाँ जातपात माने? कतै जातपात त थिएन बुद्धका। त्यस बेलासम्म अरू प्रकारका व्यवस्थाहरू थिए, तर खासै जातपात धेरै प्रचलित भइसकेका थिएन। त्यसभन्दा पछि पछि आएर लिच्छवी कालतिर आएपछि बढी नेपालमा जाति आदि भन्ने कुरा र छुवाछुत भन्ने कुराहरू बढी बढ्दै गए। त्यो एउटा दुःखको कालखण्ड थियो, समाजको एउटा प्रगतिको फेरि फड्का पनि थियो। यो कुराहरूलाई क्रस गरेर, यसलाई हटाएर अब हामी अगाडि बढ्दैछौँ। यसका निम्ति काम गर्न, यसैका निम्ति त अहिलेको सरकार बनाउनु परेको हो। त्यसकारण अहिलेको सरकार नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन संयुक्त सरकार हो, यो सरकार तपाईहरूको साथमा छ, तपाईहरूको पक्षमा छ, न्यायको पक्षमा छ, समानताको पक्षमा छ र विभिन्न ढङ्गले पीडा दिने पक्षमा होइन। तपाईहरूको मनमा भोगिरहेको, परिरहेको पीडा जुन छ त्यसको काँडा चाहिँ मनबाट निकाल्ने पक्षमा छ अहिलेको सरकार। मैले अघि सुरुमै भने, यिनै दुईटा पार्टी हुन् अगाडिदेखि नै अनेक प्रकारका छुवाछुत आदिका विरुद्ध लागेका। त्यसो भएर यस सम्बन्धमा धेरैले आन्दोलन गरेका छन्। यस सन्दर्भमा योगमाया, विदुषी योगमायाको आन्दोलन असाधारण थियो। उनले समताको कुरा गरेको, समानताको कुरा गरेका थिए। अरू विभिन्न त्यस्ता सचेत मान्छेहरूले त्यो अभियान चलाएका थिए। भगत सर्वजितले त्यसै गरेर एउटा समानताको आन्दोलन अगाडि लिएर जानुभएको थियो। त्यसै कारण आज हामीले उहाँको तस्बिर राखेका छौँ, फुल अर्पण गरेका छौँ, पूजा गरेका छौँ। एक ढङ्गको यो पूजा हो, किनभने उहाँको समानताको पक्षको सकारात्मक कामका लागि थुप्रैले योगदान गरेका छन्। र हामी यो हाम्रो समानताको लडाइँलाई अन्तिम बिट मार्ने बिन्दुमा छौँ र यसलाई टुङ्ग्याउने पक्षमा छौँ। यसलाई बढीमा सामाजिक रूपमा हामीले टुङ्ग्याउनु पर्नेछ। संविधान र कानुनमा हामीले गरिसकेका छौँ, अब व्यवहारिक रूपमा हामीले गर्नु छ, जनचेतना जगाउनु छ, यी चिजहरू गर्नु छ। एउटा शैक्षिक अभिभावकत्वको अभियान मैले सुरु गरेको थिएँ र एउटा सानो डोम बच्चा र एउटा खतबे बच्ची दुईटालाई मैले शैक्षिक अभिभावकत्व दिएको। अहिले पनि तिनीहरू पढिरहेकै छन्, अहिले पनि तिनीहरू पढिराखेकै छन्। र मैले अभिभावकत्व लिएर त्यत्तिकै अलपत्र छोडेको छैन। अरू पनि बालबालिकाहरूलाई मैले अभिभावकत्व दिएपछि छोडेको छैन, उनीहरूको अभिभावकत्वलाई मैले अगाडि बढाएको छु। त्यो अभिभावकत्व लिने विशाल सभा थियो, त्यहाँ मैले आफूले अभिभावकत्व लिएका बच्चा बच्चीहरूलाई बोकेर काँधमा लिएँ। पछाडिबाट कतिपय मान्छेहरूले भनेको सुनियो, प्रधानमन्त्री ठिकै मान्छे होला, गतिलै मान्छे होला भनेको डोमको छोरा बोकेर हिँड्दो रहेछ, यस्तो मान्छे के काम लाग्छ, त्यस्तो पो भनिरह्यो। अनि मैले अझ मजाले उठाएर बोकेर सबलाई देखाएँ, खतुवाको छोरी पनि मैले देखाएँ, डोमको छोरा पनि देखाएँ, सानो बच्चाहरू अहिले काखमा बसेका थिइन् नि बच्ची, त्यस्तै बच्चा बच्ची त भगवान् हुन्, त्यसको के जात, जातको कुरा के गरेको, कसले भनिदियो त्यहाँ, भनिदिएका भरमा डोमको छोरा भनेर कसले भने? त्यो एउटा भगवानको अवतार हो, हाम्रो भविष्य हो, तिनीहरूलाई हामीले उठाउनुपर्छ माथि। त्यसकारण हाम्रा बालबालिका कोही पनि अनपढ हुन नपाओस्, नपरोस् अनपढ हुन, उनीहरूले उपचार नपाएर मर्न नपरोस्। यत्तिकै अहिले 72 वर्ष सरदर आयु पुगेको छैन। बाल मृत्यु दर घट्यो भने सरदर आयु बढिहाल्छ। एकजना एक वर्षमा बच्चा मर्दाखेरि 72 वर्ष सरदर आयु हुनलाई 72 जना मान्छे 72 वर्ष बाँचे आउनुपर्छ, किन उनले वर्ष त खाइदिए हुन्छ धेरैजनाको। त्यसो भएर बाल मृत्युदर पीडाको विषय हो। बाल मृत्यु भनेको हाम्रो भविष्यको दियो निभाउनु हो। त्यसकारण बालबालिकालाई मर्न दिनु हुँदैन, तिनीहरूलाई बचाउनुपर्छ। तिनै भविष्य हुन्, तिनै मानव जाति हो, तिनै यो सृष्टि हो। तिनै बच्चा बच्ची छैनन् भोलि भने, तिनै हुर्किएर यो संसार नबन्ने नचल्ने हो भने यो ब्रह्माण्डको सृष्टिको केही पनि अर्थ हुँदैन। कोही केही बुझ्ने मान्छे छैन भने सुन्दर गुलाबको फुल छ, त्यो देख्ने, त्यो बुझ्ने, त्यो सुन्दरता बुझिदिने, त्यो सुन्दरता मन पराउने मान्छेको आँखा छैन भने भैँसीले चर्याप्प खाइदिन्छ। मान्छे नहुने हो भने भैँसी पनि फेरि यो धरतीमा तिनीहरू पनि बाँच्नेवाला हुँदैन। र मान्छे सर्वोत्कृष्ट सृष्टि हो, जसलाई सर्वोत्कृष्ट ढङ्गले व्यवहार गर्न र विकास गर्न हामीले सकेका छैनौँ। त्यो गर्न पर्दछ। त्यो गर्नका लागि असमानता, विभेद, छुवाछुत जस्ता घिनलाग्दा, अशोभनीय, अन्यायपूर्ण यस्ता अशोभनीय समाजलाई नसुहाउने कुराहरू र समाजको विकासका लागि बाधक कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ र विकासको बाटोलाई फराकिलो बनाउनु पर्दछ। सबै खुसी होउन्, सबै सुखी होउन्, सबै निरोगी होउन्, सबै उपचार पाउन्, सबैले सम्मान पाउन्, सबै निर्भय वातावरण। हाम्रा पुर्खाहरूले भनेका छन्, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ।
बुद्ध धर्मले भन्छ सबम भवतु मङ्गलम, सबैको मङ्गल होस्, सबै सुखी हौँ। मान्छे के खोज्छ? लक्ष्मीप्रसाद देवकोटा भन्छन्, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ? खोज्छन् मान्छेले के त भन्दा सुख खोज्छ। त्यस कारण खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ? अथवा मान्छेले खोज्दो के रहेछ? बुद्धको भनाइ होस् कि हाम्रा ऋषि मुनि महर्षिहरूको होस् कि जोसुकैको होस्, अथवा हाम्रो 4000 वर्ष अगाडिको गायत्री मन्त्रको कुरा होस् कि त्योभन्दा अगाडि वैदिक मन्त्र अरूको कुरा होस् कि, मान्छेका सम्पूर्ण प्रयासहरू सुख प्राप्तिका लागि हुने गर्छ। सुख चाहन्छ मान्छे। सुखका लागि पहिलो कुरा सुरक्षा, सम्मानित जीवन। जीवहरूले सुरक्षा खोज्छ। सुरक्षाका लागि सुरक्षा, दाना पानी, सुरक्षित वातावरण त्यो खोज्छ। मानिस त्योभन्दा माथि हुन्छ, उसले अनेक प्रकारका सुविधाहरू खोज्छ र सँगसँगै सम्मानजनक जीवन पनि खोज्छ। पशु जगतले सम्मानजनक जीवनको मतलब राख्दैन, सम्मान हो कि होइन त्यसको धेरै मतलब राख्दैन। तर मान्छेले चाहिँ सम्मानको पनि मतलब राख्छ, किनभने मान्छे सचेत छ। सबै मान्छे सम्मानित हुन पाउनु पर्दछ। हाम्रो लडाइँको गन्तव्य पनि त्यही हो, सबैले सम्मानित र सुखपूर्ण जिन्दगी बाँच्न पाउनु पर्दछ। तपाईँहरूको यो अभियान सफल होस्। फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु यस सङ्गठनलाई। यस ह्याप्पी बर्थडेबाट एउटा नयाँ तपाईँहरूमा ऊर्जा आओस् र नयाँ गतिका साथ तपाईँहरू अगाडि जान सक्नुहोस्। धेरै धेरै शुभकामना छ। म शेरबहादुर दाई पनि आइदिनु भयो। यस सभाको यसै पनि गरिमा बढेको छ। म उहाँ लगायत सबै साथीहरूलाई उपस्थितिका लागि पनि, अतिथि महानुभावहरूलाई पनि सबैलाई धन्यवाद भन्न पनि चाहन्छु। हुन त तपाईँहरूले धन्यवाद दिइहाल्नुहुन्छ, तैपनि मैले पनि धन्यवाद भनौँ सबै साथीहरूलाई। एकदम भवतु सर्व मङ्गलम, सबैको भलो होस्। धन्यवाद।